हरिओम। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन कृतिबाट विषयवस्तु प्रस्तुत गरिँदैछ। पृष्ठ 463 देखि अगाडि। अशोक विनायक। काठमाडौँ बसन्तपुर मरुटोलमा श्री अशोक विनायकको मन्दिर रहेको छ। उपत्यकाका चार विनायकहरूमध्ये अशोक विनायक गणेशको मन्दिर एक मानिन्छ। यो मन्दिर एक तले सानो तर सम्पूर्ण रूपमा पितलले मोडिएको छ। प्रस्तुत मन्दिरलाई अशोकको रुखमुनि रहेको मान्दछन्। कुनै समय त्यहाँ अशोकको वृक्ष रहेको हुनुपर्दछ। वृक्षमुनि रहेको भएर होला उसै बखतदेखि नै मन्दिरमा गजुर नराखिएको प्रतीत हुन्छ। त्यसैले यो एउटा गजुर नभएको मन्दिर देखा पर्छ। विक्रम सम्वत 1857 र विक्रम सम्वत 1906 का लालमोहर सम्बन्धी अभिलेख अनुसार मन्दिर निकै पुरानो भएको अनुमान हुन्छ। मन्दिरभित्र भगवान गणेशको प्रस्तर मूर्ति विराजमान गराइएको छ। यहाँ पुजारीद्वारा गणेशको नित्य पूजा हुन्छ। बजारको बीचमा रहेको प्रस्तुत मन्दिरमा दर्शनार्थीहरूको सदैव भिड लाग्ने गरेको देखिन्छ। विशेष गरेर मङ्गलबारका दिन यहाँ निकै भिड लागेको हुन्छ। त्यस्तै दशैंको नवरात्रमा पनि दर्शनार्थीहरूको लामो लाम लागेको पाइन्छ। नेपालमा गणेश देवताको पूजा गर्ने चलन अनादिकालदेखि नै रहिआएको हो। सनातन धर्म एवं वैदिक संस्कृतिमा गणेशको महत्त्वपूर्ण स्थान छ। भाद्र शुक्ल चौथी तिथि गणेशको विशेष दिन हो। यस दिन गणेशको विशेष पूजा गर्ने शास्त्रीय विधान रहेको छ। कतिपय व्यक्तिहरूले गणेशलाई आफ्ना इष्ट देवताको रूपमा मान्दछन् र पूजा गर्दछन्। गणेश विघ्ननाशक एवं कल्याणदायक देवता हुन्। यसको पाद टिप्पणीमा सोपाद पद्म प्रणत भक्त कल्याणकारिणी विघ्नबल्ली कुठाराय गणाधिपतये नमः। गणेशलाई भक्तको सर्वदा कल्याण गर्ने विघ्ननाशक भनी स्तुति गरिएको छ। चन्द्र विनायक। काठमाडौँ चाबहिलको मध्यभागमा अवस्थित नेपाली शैलीमा बनेको दुई तले छाना भएको चन्द्र विनायक गणेश मन्दिर उपत्यकाका चार प्रमुख गणेश स्थानमध्ये एक हो। मन्दिरमा रहेको स्वर्ण मण्डित धातुको तोरणमा भगवान गणेशका चित्रहरू चित्रित गरिएका छन्। मन्दिरका टुँडालहरूमा अष्टभैरव र अष्टमातृकाका स्वरूपहरू कुँदेर सजाइएको देखिन्छ। एउटा सानो चोकमा रहेको प्रस्तुत गणेशको मन्दिरसँगै केही पाटीहरू र सत्तलहरू पनि रहेका छन्। मन्दिरको गर्भगृहमा भगवान गणेशको मूर्ति विराजमान गराइएको छ। मन्दिर परिसरमा शिव वाहन, नन्दी, बसाहा सहितका शिवलिङ्ग, अमिताभ र बुद्धका मूर्तिहरू साथै सानो एउटा चैत्य समेत त्यहाँ रहेको देखिन्छ। मन्दिर अगाडि एउटा अग्लो स्तम्भमा गणेशका वाहन मुसा अर्थात् छुचुन्द्राको मूर्ति रहेको छ। विक्रम सम्वत 1725 को लालमोहर सम्बन्धी अभिलेख अनुसार यो मन्दिर पुरानै हो भन्ने प्रतीत हुन्छ। चाबहिलका देवता चन्द्र विनायकको प्रत्यक्षतामा गहिरो जनविश्वास रहेको पाइन्छ। घाउ खटिराहरू आई दुःख दिने, चाँडो निको नहुने जस्ता रोग व्याधि लागेका मानिस बालबालिकाहरू यहाँ आउने गर्दछन् र रातो चन्दन, रातो फुल, दुबो चढाई भगवान चन्द्र विनायकको पूजा गर्छन्। प्रसादका लागि गणेशको प्रिय वस्तु लड्डु चढाउने गर्छन्। मङ्गलबारका दिन दर्शनार्थीहरूको विशेष भिड लाग्ने गर्छ। यथार्थमा भगवान गणेशलाई विघ्ननाशक, सिद्धिदाता एवं कल्याणकारी देवताको रूपमा पूजा गरिन्छ। पाद टिप्पणी। गणेशको स्तुतिको श्लोक छ एउटा। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अत्यन्त सुन्दर वन्दना। अब यसको अर्थ प्रस्तुत छ। विघ्ननाशक, वरदाता, देवताका प्रिय, ठुलो उदर भएका, सम्पूर्ण जनताको हित गर्ने, हात्तीको सुँडको मुख भएका, वेदशास्त्र यज्ञद्वारा पूजित हे गौरीपुत्र गणाधिपति हजुरलाई नमस्कार छ भनी यसरी भगवान विनायकको स्तुति गरिएको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन र पशुपतिमा वत्सलेश्वरीको जात्राको समयमा चन्द्र विनायकको रथयात्रा निकालिन्छ। यस अवसरमा भगवान विनायकको विशेष पूजा हुन्छ। दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्दछ। जल विनायक। काठमाडौँ उपत्यका चोभार भूतखोला गल्छीभन्दा अलिकति वर जल विनायकको मन्दिर अवस्थित छ। यो मन्दिर उपत्यकाका चार विनायक मध्ये एक हो। प्राचीन पौराणिक कथन अनुसार महामञ्जुश्रीले यसै ठाउँको चट्टान काटी उपत्यकाको पानी बाहिर पठाई काठमाडौँ उपत्यकाको नगर बसाएका हुन्। आयताकार चारपाटे वेदीमा बनेको तीन तले नेपाली शैलीको भगवान गणेशको एक भव्य मन्दिर यहाँ रहेको छ। यहाँबाट ढुङ्गाका तरेलीहरू बागमती नदीसम्म पुगेका छन् र नजिकै नदी किनारमा केही घाटहरू पनि बनाइएका छन्। विशाल यस मन्दिर परिसरमा राम्रा सत्तल र पाटीहरू पनि रहेका छन्। मन्दिरको प्रवेशद्वारमा दुईटा प्रस्तरका सुन्दर सिंह मूर्तिहरू रहेका देखिन्छन्। प्रस्तर स्तम्भमा गणेशको वाहन मुसाको मूर्ति रहेको छ र मन्दिरका टुँडालहरूमा अष्टमातृका र अष्टभैरवका मूर्तिहरू कलात्मक रूपले राम्ररी कुँदिएका देखिन्छन्। मन्दिरको गर्भगृहमा भगवान गणेशको भव्य प्रस्तर मूर्ति विराजमान गराइएको छ। त्यहाँ रहेको एक शिलापत्र अनुसार प्रस्तुत गणेशको मन्दिर विक्रम सम्वत 1659मा बनेको बुझिन्छ। तर मन्दिर परिसरमा 12औं शताब्दीका शिवलिङ्ग र नन्दी समेतका शिलामूर्तिहरू पनि यहाँ रहेका देखिन्छन्। त्यसकारण गणेश मन्दिर निर्माण हुनुपूर्व पनि मठ मन्दिर र देवी देवताका शिलाहरू यहाँ रहेको प्रतीत हुन्छ। यहाँ 18औं शताब्दीका भनिने सुखावती, लोकेश्वर, वरुण, विष्णु, शिव पार्वती र लक्ष्मीनारायणका प्रस्तर मूर्तिहरू पनि रहेका पाइन्छन्। यहाँका विनायक भगवानको पुजारीद्वारा नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। उपत्यकाका गणेशका मन्दिरहरूमा जलविनायकको प्रमुख स्थान रहेको छ। चरित्र निर्माण र व्यक्तित्व विकासका लागि आशीर्वाद माग्न उपत्यकावासीहरू भगवान जलविनायकको दर्शन गर्न जाने गर्छन्। मार्ग शुक्ल पूर्णिमाका दिन यहाँ विशेष पूजा हुन्छ, मेला लाग्छ। यस अवसरमा दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्छ। प्राकृतिक संरक्षण क्षेत्र चोभारसँगै रहेको यो गणेश मन्दिर परिसर नजिकै औद्योगिक प्रतिष्ठान रहेकाले प्रस्तुत मन्दिर क्षेत्रलाई प्रदूषणबाट बचाइराख्न आवश्यक छ। सूर्य विनायक काठमाडौँ उपत्यका भक्तपुर बजार नजिकै कोदारी राजमार्गबाट दक्षिणतर्फ अलिकति उकालो चढ्दै जाँदा जङ्गलले ढाकेको डाँडाको फेदीमा भगवान गणेशको मन्दिर आउँछ, जसलाई सूर्य विनायक भन्दछन्। उपत्यकाका चार प्रमुख गणेशमध्ये यी एक हुन्। यहाँको समस्त वनजङ्गल डाँडाको नाम नै सूर्य विनायक क्षेत्र रहन गएको छ। मूल बाटो छोडेपछि ढुङ्गाका सिँढीहरूबाट माथि उक्लँदै जाँदा मन्दिर परिसरको सुन्दर विशाल द्वार आउँछ। भित्र इँटाले छापिएको ठुलो प्राङ्गणको भित्तातिर ढुङ्गा र इँटाहरूबाट वज्र लगाई जोडेर बनाइएको ग्रन्थकूट शैलीको भगवान गणेशको मन्दिर रहेको छ। मन्दिरभित्र रहेका गणेशको आकार झल्किने प्राकृतिक शिलालाई देवता मानी पूजा गर्ने गरिन्छ। विनायकको शिला मूर्ति अगाडि रहेको स्तम्भमा गणेशका वाहन मुसाको मूर्ति रहेको छ र नजिकै ढुङ्गाको चौकोसमा एक विशाल घण्ट झुन्ड्याइएको देखिन्छ। 17औं शताब्दीतिर यो सूर्य विनायकको मन्दिर स्थापित भएको हो भन्ने बुझिन्छ। यहाँ देखिने अन्य मूर्तिहरूमा महालक्ष्मी र महिषमर्दिनी देवीका हुन्। यहाँ एउटा ढुङ्गे धाराका साथै शिव र कुबेरका मूर्तिहरू पनि छन्। मन्दिर परिसर रमाइलो एवं मनमोहक छ र यहाँबाट भक्तपुर नगरको दृश्यावली हेर्न सकिन्छ। यहाँ भगवान गणेशको नित्य पूजा हुन्छ। सूर्य विनायक भगवानको दर्शन गर्न नरनारीको सदैव भिड लाग्ने गर्दछ। यहाँको रमणीय वन्य क्षेत्र वनभोजका लागि उपयुक्त स्थल भएकाले मानिसहरू सूर्य विनायकको दर्शन गर्न र वन्य विहार एवं वनभोजको मनोरञ्जन गर्न पनि जाने गर्छन्। भक्तपुरको बिस्केट जात्राको समयमा र माघ महिनामा एवं दशैंको नवरात्रभर भगवान सूर्य विनायकको दर्शन गर्न नरनारीको निकै भिड लाग्ने गर्दछ। हरि हरि। मातृशक्ति। मातृशक्ति देवीहरूको सत्ता हिन्दू धर्म र दर्शन अनुसार ब्रह्मा, विष्णु एवं महेश्वर भगवानहरूका जस्तै अनादि हो। प्रागैतिहासिक कालदेखि नै नारी आकृति, शक्तिका रूप, गुण र कार्यविशेषता आदिका वर्णनहरू हुँदै आएका हुन्। सृष्टिको आदिम कालमा शेषशायी भगवान विष्णुका नाभिकमलबाट प्रादुर्भाव भएका बाल ब्रह्मलाई मधु र कैटभ नाम गरेका दैत्य द्वयले मार्न खोज्दै दुःख दिन लागेको अवस्थामा निद्रामग्न भई सुतेका विष्णुलाई जगाउन र दैत्य आतङ्कबाट मुक्ति पाउन महामाया पराम्बा शक्तिको उपासना गरी ब्रह्माजीले सङ्कटबाट मुक्ति पाएका हुन्। त्यस बखत उनले रात्रि सूक्त नामक शक्ति रहस्यको पाठ गरेका थिए। त्वं सा स्वाहा त्वं स्वधा त्वं हि वषट्कारः स्वरात्मिका सुधा त्वमक्षरे नित्य त्रिधा मात्रात्मिका स्थिता यच्च किञ्चित क्वचित वस्तु सदसद्वाखिलात्मिके तस्य सर्वस्य या शक्तिः सा त्वं किं स्तूयसे मया। मार्कण्डेय पुराण दुर्गा सप्तशती रात्रि सूक्तम। यसरी सृष्टिकर्ता स्वयं ब्रह्माजीलाई सङ्कटको घडीमा त्राण दिने भक्ति महामाया पराम्बा थिइन्। प्राचीन धर्मग्रन्थ वेद, उपनिषद र पुराणहरूमा शक्तिका ऐश्वर्य लीला सम्बन्धी कथाहरू, चरित्रहरू, उत्कृष्ट कार्यहरू एवं विशेषताहरू सर्वत्र वर्णित छन्। वैदिक साहित्यमा वाग्देवी, सरस्वती, गङ्गा नदी, पृथ्वी, देवमाता, अदिति आदि देवीहरूका वर्णनहरू पाइन्छन्। पुराणहरूमा देवी भगवती, दुर्गा भवानी, लक्ष्मी, पार्वती आदि शक्ति माताका अनगिन्ती कथाहरू वर्णन गरिएका छन्। रामायण अनुसार जानकी सीताजीलाई रावणको पन्जाबाट मुक्त गर्न जानुपूर्व शारदीय नवरात्रभर दुर्गा भवानीको उपासना पूजा गरेर शक्ति आर्जन गरी विजयादशमीका दिन भगवान रामचन्द्र रावण उप विजय गर्न लङ्कातर्फ प्रस्थान गर्नुभएको थियो। बिना शक्ति ब्रह्मादि देवताहरू पनि आफ्नो कार्य सम्पन्न गर्न समर्थ हुँदैनथे। सतीदेवीको वियोगले महादेव पनि विह्वल भएका कथाहरू पुराणहरूमा सर्वत्र उल्लेख भएको पाइन्छ। यसरी शक्ति पूजाको महत्त्व अति प्राचीन कालदेखि नै चलिआएको परम्परा हो। नेपालमा पनि परापूर्व कालदेखि भगवती शक्तिका पूजाक्रमहरू चलिआएका हुन्। देवीहरूका थान, देउराली, कोट, मठ, मन्दिर र मूर्तिहरू अधिराज्यभर सर्वत्र छन्। विशेषतः काठमाडौँ उपत्यकामा मातृशक्तिका पीठ पीठिकाहरू, यिनका मठ, मन्दिर एवं मूर्तिहरू असङ्ख्य रहेका छन्। तीमध्ये प्रमुख शक्तिपीठहरूको संक्षिप्त वर्णन यहाँ प्रस्तुत गरिएको छ। शोभा भगवती। काठमाडौँ विष्णुमती नदीको किनारमा पारी पश्चिमपट्टि शोभा भगवतीको नेपाली शैलीको दुई तले राम्रो मन्दिर अवस्थित छ। उपत्यकाका प्रसिद्ध भगवती पीठहरूमध्ये शोभा भगवती मन्दिर एक हो। पितलको छाना भएको यस मन्दिरमा सुनको जलप लगाइएको सुन्दर गजुरले मन्दिरको शोभा बढाएको छ। बरन्डासहित परिक्रमा पथ भएको यस मन्दिर वरिपरि पाटी सत्तलहरू रहेका छन्। मन्दिर परिसरमा एक भजन गृह पनि यहाँ रहेको छ। मन्दिरको गर्भगृहमा शोभा भगवतीको अति सुन्दर मूर्ति विराजमान गराइएको छ। निकै पुरानो यो भव्य मूर्ति सुन्दर मूर्तिकलाको एक नमुना लायक देखिन्छ। यी महिषमर्दिनी दुर्गा भगवती हुन्। 12औं शताब्दीतिर बनेको भगवतीको यो मन्दिर एक प्रमुख शक्तिपीठ हो। निकै पुरानो मानिने यस मन्दिरको 2017 सालमा जीर्णोद्धार गरी नयाँ रूप दिइएको थियो। यहाँ पुजारीद्वारा भगवतीको नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। भगवतीको दर्शन गर्न जाने नरनारीहरूको यहाँ सधैँ नै भिड लागेको हुन्छ। दशैंको नवरात्रमा भगवतीको विशेष पूजा हुन्छ। चण्डी पाठ लगाइन्छ। यस अवसरमा दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। शोभा भगवतीको प्रत्यक्षतामा ठूलो जनआस्था रहेको छ। यहाँ दर्शन पूजन गर्नाले रोग व्याधिहरू नाश हुने र दारिद्र्यबाट मुक्त भई कल्याण एवं सुख समृद्धिको अभिवृद्धि हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। नक्साल भगवती। काठमाडौँ नक्साल भगवती प्रसिद्ध एक शक्तिपीठ हुन्। भगवती बहाल नक्सालमा रहेको नेपाली प्यागोडा शैलीको तीन तले पितलको छाना भएको यो मन्दिर नमुना लायक काष्ठकलाले सजिएको छ। मन्दिरका टुँडालहरूमा देवी देवताका चित्रहरू कुँदिएका छन्। मन्दिरको भुइँ र भित्ताहरूमा सङ्गमर्मर लगाइएको छ। यी सङ्गमर्मरका भित्तामा विभिन्न किसिमका देवी देवताका आकृतिहरू चित्रित गरिएका देखिन्छन्। मन्दिरको गर्भगृहमा अष्टभुजा भगवतीको भव्य मूर्ति विराजमान गराइएको छ। पुजारीहरूबाट यहाँ नित्य पूजा हुन्छ। वज्राचार्यहरू यहाँका पुजारी हुन्छन्। पूजाका लागि गुठीको व्यवस्था छ। मन्दिर परिसरमा अन्य देवी देवताका मूर्तिहरू र शिवलिङ्ग पनि रहेका देखिन्छन्। विक्रम सम्वत 1838 को लालमोहर अभिलेख अनुसार यो मन्दिर 16औं शताब्दीतिर बनेको बुझिन्छ। बेला बखत मन्दिरको मर्मत हुँदै आएको हो। नक्साल भगवतीप्रति ठूलो जनआस्था रहेको पाइन्छ। मन्दिरमा दर्शनार्थीहरूको सर्वदा भिड लाग्ने गर्छ। पिशाच चतुर्दशीका दिन यहाँ मेला लाग्छ। भगवतीको विशेष पूजा हुन्छ। यस अवसरमा दर्शनार्थी नरनारीको निकै भिड लाग्ने गर्दछ। भद्रकाली। काठमाडौँ उपत्यका टुँडीखेलको दक्षिणतर्फ चारैतर्फबाट बाटोले घेरिएको ढिस्कोमा अवस्थित भद्रकाली मन्दिर भगवतीको एउटा शक्तिपीठ हो। यो पीठ रुखको छहारीमा अष्टमातृकायुक्त धातुको चन्दुवाले बनेको छ। मन्दिरको तोरणमा धातुको मोलम्बा लगाइएको छ। यहाँका देवता भद्रकाली सादा प्रस्तरको एक भावनात्मक शिलारूप हुन्। यहाँ तान्त्रिक पद्धति अनुसार देवीको पूजा हुन्छ। वज्राचार्य गुभाजु यहाँका पुजारी हुन्छन्। यहाँ भद्रकालीलाई चामुण्डा देवीको रूपमा पूजा गर्ने चलन पनि छ। भद्रकालीका अन्य रूपहरू पनि भएको कुरा शास्त्रमा उल्लेख भएको पाइन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमोस्तुते दुर्गा कवच अर्गला स्तोत्रम। यसरी भद्रकालीलाई अरू नामबाट पनि स्तुति गरिन्छ। देवीको पीठ हुँदा यहाँ बलि पनि चढाइन्छ। मन्दिर परिसर निकै रमणीय छ। यहाँ अन्य देवी देवताका मूर्तिहरू पनि छन्। अलिकति पर उत्तरतर्फ सानो गणेशको मन्दिर छ। यसमा चतुर्बाहु गणेशको भव्य प्रस्तर मूर्ति रहेको छ। मन्दिर वरिपरि सत्तल र पाटीहरू छन्। घोडे जात्रा यहाँको विशेष पर्व हो। यहाँ वर्षमा 12वटा पर्वहरू पनि मनाइन्छन्। दशैंको नवरात्रमा भद्रकाली माताको विशेष पूजा हुन्छ। दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। विक्रम सम्वत 1729 र विक्रम सम्वत 1804 का लालमोहर सम्बन्धी अभिलेख अनुसार मन्दिरको अस्तित्व निकै पुरानो हो भन्ने बुझिन्छ। अन्नपूर्णा देवी असन।
काठमाडौँको मुटु असन बजारको दक्षिण पूर्वी कुनामा रहेको अन्नपूर्णा देवीको तीन तले नेपाली शैलीको मन्दिर अति सुन्दर एवं भव्य छ। थोरै मात्र इँट पत्थर र काठ प्रयोग भई धेरैजसो धातुबाट बनेको यस मन्दिरका छाना, ढोका, चौकोस एवं टुँडालहरू तामा वा पितलबाट बनेका देखिन्छन्। सुनको जलप लगाइएको राम्रो गजुरले मन्दिरको शोभा बढाएको छ। दियो, झन्डा, चरा, तोरण र सिसा जस्ता श्रृङ्गार साधनहरूले सुसज्जित यो मन्दिर निकै मनोरम छ। अन्नपूर्णा भगवतीको यो एक भावनात्मक पीठ हो। मन्दिरभित्र पूजा गरिने देवी देवताको खासै कुनै मूर्ति नभई प्रतीकात्मक चाँदीको एक पूर्ण कलश हो। यहाँ अन्नपूर्णा माईको विभिन्न किसिमका रेखीहरू बनाई तान्त्रिक पद्धतिबाट पूजा हुने गर्छ। अन्नपूर्णालाई योगाम्बर ज्ञानेश्वरीका रूपमा पनि पूजा गर्ने चलन रहेको छ। यहाँका पुजारीहरू गुभाजु हुन्छन्। यहाँ गरिने पूजा विधि काठमाडौँमा मल्लकालमा निकै प्रचलित थियो। करिब त्यही विधिले पूजा गर्ने चलन यहाँ अद्यापि चल्दै गरेको पाइन्छ। विक्रम सम्वत 1839, 1924 र 1951का अभिलेखहरूबाट देवीको पूजा र मन्दिरको सञ्चालनका लागि लालमोहरका आदेशबाट व्यवस्था भएको देखिन्छ। मन्दिरमा वज्राचार्यहरूबाट देवी अन्नपूर्णाको दैनन्दिन पूजा हुन्छ। सजावटका लागि यहाँ देवीका मूल्यवान गरगहनाहरू छन्। पूजा सञ्चालनका निमित्त पर्याप्त गुठीको व्यवस्था छ। यहाँ हिन्दू र बौद्ध दुवै सम्प्रदायका मानिसहरू पूजा गर्न आउने गर्छन्। वर्षमा धेरै पटक यहाँ विशेष पूजा हुने गर्छ। अघिल्तिर चोकमा रहेको वेदीको यज्ञकुण्डमा होम गर्ने गरिन्छ। खास गरी बजारवासी दर्शनार्थीहरूको यस मन्दिरमा सदैव भिड लाग्ने गर्छ। सङ्कटा मन्दिर काठमाडौँ बजार नयाँ सडक नजिक टेवाहालमा रहेको सङ्कटा देवीको मन्दिर घर आवास शैलीमा रहेको छ। पूजा कोठा र सङ्कटाको मूर्ति एक तलामाथि राखिएको छ। मन्दिरका तोरणमा पद्मान्तको र टुँडालहरूमा पञ्चराक्ष देवीका मूर्तिहरू कुँदी चित्रित गरिएका छन्। टिन जस्ताको छाना भएको यस घर आवास मन्दिरमा 5 झल्लरीहरू पनि राखिएका छन्। मन्दिरमा विभिन्न देवी देवता र बुद्धका मूर्तिहरू पनि रहेका देखिन्छन्। तलामाथि स्थापित सङ्कटा देवीको मूर्तिको दर्शन गरी शनि सङ्कटा, राहु जस्ता ग्रहका दशाहरूबाट पीडित भएका व्यक्तिहरूले शान्ति स्वस्तिका लागि पूजापाठ गर्ने गर्छन्। विशेष गरी शनिबारका दिन यहाँ दर्शन गर्न आउनेहरूको भिड लाग्ने गर्छ। सङ्कटा देवीको पूजापाठ गर्नाले खराब ग्रह दशाबाट शान्ति पाइने र दुर्भाग्य नाश भई रोग व्याधिहरूबाट छुटकारा हुने भन्ने मान्यता रहेको छ। दशैंको नवरात्रमा यहाँ दर्शन गर्नेहरूको र पूजापाठ गर्नेहरूको निकै भिड लाग्ने गर्छ। यहाँ सङ्कटा देवीको प्रस्तुत शक्तिपीठको अस्तित्व विक्रम सम्वत 1742को लालमोहर अभिलेख अनुसार पुरानै भएको बुझिन्छ। आकाश भैरव काठमाडौँको मुटु इन्द्रचोकमा रहेको आकाश भैरवको मन्दिर घर शैलीमा बनेको तीन तले छाना भएको एक भव्य मन्दिर छ। कलाकारिताले पूर्ण यो मन्दिर उपत्यकाका भैरव मन्दिरहरूमध्ये विशिष्ट मानिन्छ। दोस्रो तलामा मन्दिरभित्र भयानक जस्तो स्वरूप देखिने भैरव देवताको विशेष खालको चाँदीको मूर्ति प्रतिष्ठित गरिएको छ। पूजास्थल अगाडि बरन्डा छ र यहाँ रहेका तीनवटा कलात्मक झ्यालमाथि देवी देवताका चित्रहरू कुँदिएका सुन्दर तोरणहरू रहेका छन्। मन्दिरको मोहडाका भित्ताहरूमा सङ्गमरमर जडान गरिएको छ। प्रस्तुत मन्दिरको हालै मात्र 2059 सालमा जीर्णोद्धार गरी यसलाई सुन्दर भव्य एवं स्तरयुक्त तुल्याइएको देखिन्छ। मन्दिरभित्र काँस र चाँदीका भीमसेन, भद्रकाली, गणेश र कुमारका सुन्दर प्रतिमाहरू पनि राखिएका छन्। प्राचीन एउटा किंवदन्ती अनुसार किराँती राजा यलम्बरका भैरव महाभारतको युद्धमा कौरवतर्फ लाग्छन् कि भन्ने आशंकामा कृष्णले यिनको वध गरेका हुन् भन्ने कथन रहेको छ। आकाश भैरवलाई न्याय र व्यापार व्यवसायका देवता सम्झी बजारवासीहरू खुब मान्दछन्। भैरवलाई महादेवका प्रतीक स्वरूप रक्षा गर्ने देवताका रूपमा पनि पूजा गर्ने चलन छ। आकाश भैरवको पुजारीहरूबाट यहाँ नित्य पूजा हुन्छ। वज्राचार्य गुभाजुहरू यहाँका पुजारी हुन्छन्। विक्रम सम्वत 1961को लालमोहर अभिलेख अनुसार पूजाका लागि गुठीको व्यवस्था छ। मन्दिरमा दर्शनार्थीहरूको सर्वदा भिड भइरहन्छ तापनि इन्द्रजात्रा, बाला चतुर्दशी, शिवरात्रि, दशैंको नवरात्रभर, पौष, फागुन र ज्येष्ठ महिनाका पूर्णिमाहरूमा विशेष पूजा हुन्छ र दर्शनार्थी नरनारीको ठुलो भिड लाग्ने गर्छ। महाकालस्थान टुँडिखेल काठमाडौँको केन्द्रस्थल टुँडिखेल मूल सडकसँगै जोडिएर रहेको तीन तले नेपाली शैलीको महाकाल देवताको सुन्दर मन्दिर अवस्थित छ। पितलको छाना भएको यो भव्य मन्दिर बढी बौद्ध परम्परामा आश्रित रहेको पाइन्छ। महाकाल मन्दिरलाई बौद्ध विहारको रक्षकको रूपमा मान्यता दिने गरेको पनि अवगत हुन्छ। स्वर्णमण्डित गजुरले सुशोभित यस मन्दिरको प्रवेशद्वार चिनिया ड्रागनहरूबाट सिँगारिएको देखिन्छ। मन्दिरभित्र भगवान महाकालको विशाल प्रतिमा प्रतिष्ठित गरिएको छ। यहाँ श्री महाकालको नित्य पूजा हुन्छ। पूजा तान्त्रिक विधिले गर्ने गरिन्छ। मन्दिरका पुजारी वज्राचार्य गुभाजु हुन्छन्। महाकाललाई मृत्युञ्जय, मृत्युका देवता वा शनि देवताको रूपमा पनि मान्दछन्। अकाल वा अपमृत्यु, दुर्घटना आदिबाट हुने मृत्यु निवारणार्थ महाकाल देवताको पूजा गरिन्छ। अकाल मृत्यु हरण अपमृत्यु निवारणम, अकाल मृत्यु हरण अपमृत्यु निवारणम मृत्युञ्जयम महाकालम नमस्यामि शनैश्चरम। यसरी मार्तण्ड भैरव तन्त्रमा उल्लिखित शनि मृत्युञ्जय स्तोत्रमा महाकाललाई शनि देवताको रूपमा स्तुति गरिएको छ। शनिको दशा वा साढे सातीय ग्रह दशाबाट पीडित व्यक्तिहरूले शान्ति स्वस्तिका लागि महाकालको पूजा गर्ने गर्दछन्।
खाना खानु पहिला खाना।
विक्रम सम्वत 1913 र विक्रम सम्वत 2018 का प्रस्तुत मन्दिर सम्बन्धी लालमोहर अभिलेख अनुसार पूजाका लागि गुठीको व्यवस्था छ। 2018 सालमा यस मन्दिरको जीर्णोद्धार र मर्मत गरिएको थियो। एक जनश्रुति अनुसार महाकाल देवता आकाशमार्गले विचरण गर्दै उडिरहेको अवस्थामा तत्कालीन प्रसिद्ध तान्त्रिक गुभाजु मन्जु वज्रले आफ्नो मन्त्र शक्तिले महाकाललाई वशीभूत गरी ल्याई यसै मन्दिरमा स्थापित गरेका हुन् भन्ने मान्यता रहेको छ। महाकालको दर्शनार्थ मानिसहरू नित्यप्रति आइरहन्छन्, तापनि शनिबारका दिन दर्शनार्थीहरूको विशेष भिड लाग्ने गरेको पाइन्छ। आदिनाथ मन्दिर राजधानी काठमाडौँको पश्चिम चोभारमा भगवान आदिनाथको मन्दिर अवस्थित छ। यो मन्दिर बागमती नदी किनारको सानो डाँडाको फेदीमा रहेको पुराना बौद्ध चैत्यसँगै रहेको छ। आदिनाथ भगवान शिवको नाम हो। 17औं शताब्दीमा राजा श्रीनिवास मल्लले यो मन्दिर बनाएका हुन्। नेपाली प्यागोडा तले शैलीमा तीन तहको छाना भएको कलाकारिताले भरिपूर्ण प्रस्तुत मन्दिर हो। शिव र बुद्ध भगवानको समन्वयात्मक रूपमा बसेको यो मन्दिर देखिन्छ। स्थानीय नेवार समुदायका मानिसहरूले यहाँका भगवानलाई अवलोकितेश्वर वा मच्छिन्द्रनाथको रूपमा पनि मान्ने र पूजा गर्ने गर्दछन्। मन्दिर राम्रो अवस्थामा छ र पूजाका लागि गुठीको व्यवस्था छ। पुजारीहरूले तान्त्रिक विधिले नित्य पूजा गर्ने गर्दछन्। दशैंको नवरात्रमा यहाँ विशेष मेला जात्रा लाग्ने गर्दछ। यस अवसरमा दर्शनार्थीहरूको निकै भिड हुन्छ। 5 दिनसम्म उपवास रही भगवान आदिनाथको पूजा अर्चना गर्ने र उल्लासमय वातावरणमा जात्रा महोत्सव मनाउने गर्दछन्। आदिनाथ देवताप्रति स्थानीय जनमानसमा ठूलो श्रद्धा र आस्था रहेको पाइन्छ। यात्रा मार्ग काठमाडौँबाट दक्षिणकाली जाने बाटोमा चोभार डाँडाबाट अलिकति तल झरेपछि बागमती किनारको लक्की डाँडामाथि भगवान आदिनाथको प्राचीन एवं सुन्दर मन्दिर रहेको छ। राधे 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 रहेको छ।
फिक्स गरेर तल गर, माथि माथि तल त्यो कुनामा गर।
राधे श्याम। अहिलेलाई यस खण्डमा यहीँसम्म, पृष्ठ 477सम्म।
ल के गर्ने कुरा? मलाई थाहा छ नि त्यो लक भनेर।
हजुर, अशोक विनायकदेखि पृष्ठ 463देखि 476सम्म,
अनि फाइन्ड गरौँ न, अनि प्लस गर, लक फाइन्ड गरेपछि अनि प्लस।
477सम्म